नमस्कार सम्पूर्ण दर्शकबिनहरूलाई, तपाईँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छौँ हाम्रो युट्युब च्यानलमा। र आज हामीले तपाईँहरूलाई अलिकति फरक खालको र अलिकति अनौठो नै लाग्दो यो भिडियो लिएर आएका छौँ। तपाईँहरूले यहाँभन्दा अगाडि पनि यस्तै भिडियो एउटा हेर्नुभएको थियो। सिंह प्रसाद लिम्बू भन्ने हुनुहुन्थ्यो उहाँ इलामको। उहाँले भनौँ न एउटै 21 वर्षीय युवतीलाई विवाह गरेर चाहिँ सबै अचम्मित पर्नुभएको थियो। त्यस्तै आज अर्को जोडी हामीले भेटेका छौँ। उहाँहरूको अझै उमेर धेरै ग्याप छ, उहाँहरूको 46 वर्षको उमेरको फरक छ। र आज हामी उहाँहरूसँग केही कुराहरू गर्न गइरहेका छौँ, किनभने उहाँहरू मिडियामा आइसक्नु भएको थियो। त्यही भएर हामीले पनि उहाँहरूको भिडियो यो तपाईँहरूमाझ प्रस्तुत गर्दैछौँ। उहाँहरू दुवैजनालाई हामी स्वागत गर्न चाहन्छौँ। स्वागत छ तपाईँहरूलाई, नमस्कार।
नमस्कार,
हजुरको परिचय भनिदिनु न।
मेरो काजीलाल चौधरी।
तपाईँको?
रबिना चौधरी।
रबिना चौधरी होइन त? तपाईँहरू दुईजना श्रीमान श्रीमती,
हजुर,
हजुर।
कति वर्ष भयो तपाईँहरूले विवाह गर्नुभएको?
4 वर्ष हुन आँट्यो।
4 वर्ष हुन आँट्यो है। भर्खर मात्रै मिडियामा आउनु भएको छ। मिडियामा चाहिँ किन आउनु भएको थियो? यस्तो भिडियोमा चाहिँ किन आउनु भएको थियो? हिजो भर्खर तपाईँको भिडियो एउटा देखाएको थियौँ हामीले।
ए पहिले थाहा थिएन कि यस्तो हुन्छ भनेर, अनि मान्छेहरू बुझ्दै गयो कि, अनि भन्यो पत्रकारले तपाईँको फोटो लान्छ।
हजुर, पत्रकारहरूसँग जानु, पत्रकारहरूसँग गर्नु भन्नुभयो। तपाईँको उमेर कति वर्ष?
म 70
70 वर्ष। तपाईँको कति वर्ष?
24।
24 वर्ष।
अहिले 24 हुनुभयो भनेपछि
हजुर।
24 वर्ष।
20 वर्षको उमेरमा तपाईँको बिहे भएको।
20 वर्षको उमेरमा विवाह भएको भनौँ न, किनभने 4 वर्ष भयो नि त विवाह गरेको होइन त।
हजुर। हजुर।
तपाईँको चाहिँ घर कहाँमा त चाहिँ?
दलैली।
दलैली।
हजुर।
अनि हजुरको चाहिँ यहाँभन्दा अगाडि नि श्रीमती हुनुहुन्थ्यो, काजीलाल हो नि त तपाईँको नाम?
थियो। हजुर,
के भएको तपाईँको श्रीमतीको र फेरि विवाह गर्नुभएको?
त्यो मुटुको बिमारी थियो, अनि त्यसैमा गयो बुढी। अब उपचार गर्दा गर्दा भएन, अनि त्यसैमा बितेछ।
अनि कसरी तपाईँले उहाँलाई भेटाउनु भयो?
अब त्यस्तै अब छरछिमेकी आफन्तमा कुरा गर्दाखेरि मेरो समस्या परेको छ, एउटा खोजिदिनु भनेर भने एउटा गरिबको केटी छ, एकदम दुःख छ, कुराकानी गरौँ हुन्छ भने गरौँ भन्यो, ल त गर्नु। अनि त्यसले पनि दुःखी थियो त्यहाँ, अनि मागे दिइहाल्यो यसको आमाले।
अनि उहाँहरू अलिक तपाईँहरू गरिब हुनुहुन्थ्यो, तपाईँको चाहिँ पहिलो विवाह हो यो।
हजुर। हजुर, पहिलो विवाह हो।
अनि कसरी यति बुढोसँग चाहिँ विवाह गर्न तपाईँ राजी हुनुभयो भन्नु त? तपाईँको त यहाँभन्दा अगाडि विवाह नै भएको होइन रहेछ, केही छुटेको नि होइन, होइन?
हजुर।
एउटा भनौँ न कन्या केटी हुनुहुन्थ्यो, किन चाहिँ यति बुढो भए? अब 70 वर्षको उमेर भनेपछि त लगभग मर्ने उमेर हो यो त एक प्रकारले होइन। अब त भनौँ न यो त वृद्ध उमेर हो नि त, एउटा वृद्ध भत्ता पाउने उमेर। तपाईँको त भर्खरको कलकलाउँदो उमेर छ होइन। किन चाहिँ यस्तो सोच आयो तपाईँलाई?
दुःखी थियो ऊ त,
म हजुर।
कसरी राजी हुनुभयो? किन चाहिँ राजी हुनुभयो विवाह गर्न उहाँसँग?
अब म दुखी थिएँ। अब मेरो बुवाले सानो आमा अर्को आमा लिएर बस्नुहुन्थ्यो। म धेरै दुखी थिएँ अनि हेरचाह गर्ने कोही पनि थिएन मलाई।
हजुर।
अनि म भने अब कन्या केटासँग बिहे गर्छु भने धेरै दुःख पनि हुनसक्छ कि बा भनेर, अब दाइजो दिएन भनेर दुःख हुन्छ भनेर। अनि त्यही कारण मैले अब बुढापाका मान्छेसँग बिहे गरेपछि सुख हुन्छ भनेर मैले बिहे गरेको।
ए भनौँ कन्या केटासँग विवाह गर्दा चाहिँ दाइजो माग्छन्, मसँग केही छैन दिने भनेर।
हजुर, मसँग केही पनि छैन, म दुखी छु, गरिब मान्छे, अनि कहाँबाट दाइजो दिनुहुन्छ त हाम्रो आमाले। अब बुवा पनि सानो आमा लिएर बस्नुहुन्छ,
हजुर,
पछि धोका दिन सक्छ।
पछि धोका पनि दिन सक्छ कि बा भनेर मैले त्यही सोचेर अनि कि बुढो मान्छेसँग म बिहे गर्नु धेरै सुख हुन्छ भनेर मैले बिहे गरेको।
उहाँसँग अनि विवाह गर्नुभएको थियो नि त।
हजुर।
के तपाईँको घरमा चाहिँ धेरै अलिकति भनौँ न ब्याकग्राउन्ड अलिकति लो नै हो, अलिकति आर्थिक अवस्था कमजोर भएको भनौँ न, अलिक दुखित परिवार हुनुहुन्छ।
हजुर।
अनि उहाँलाई भनौँ न पहिलोचोटि तपाईँले के माग्नै जानुभयो घरैमा?
घरैमा गएको
तपाईँलाई चाहिँ कसले जानकारी गरायो? तपाईँको अरू साथीभाइले लग्यो कि तपाईँले देख्नु भएको थियो कि उहाँलाई?
होइन, साथीभाइले लगो
साथीभाइले लग्यो नि त। अनि 24 वर्षको केटी छ अरे हेर्न जाउँ भनेर भन्यो तपाईँलाई होइन, 20 वर्षको केटी छ अरे भनेर। अनि 20 वर्षको केटीले नि मसँग विवाह गर्छ र भने जस्तो तपाईँलाई अलिकति फिल भएन?
लाग्यो भने एकदम दुःखी छ कि कहीँ दिन सक्छ कि भनेर अनि लगो।
अनि गएर माग्दाखेरि भनौँ अब तपाईँको सासू ससुरा नै झन्डै तपाईँको उमेरका हुनुहुन्छ होला सायद,
छ मेरोभन्दा अलिक तन्दिरै छ ससुरा।
अझै तन्देरी।
त्यही त हो त, मेरो आमा त्यहाँ आउनुहुन्छ, मेरो आमा।
ए हो, ए भनौँ कति वर्ष हुनुहुन्छ उहाँहरू त?
त्यही हो।
तपाईँभन्दा कति वर्ष कान्छी हुनुहुन्छ? कान्छी तपाईँको सासू?
त्यो सासूले त्यस्तै होला 45-40 वर्ष त्यस्तै होला, 40-45।
हजुर। ए मात्र 40-45 वर्ष मात्र उहाँहरू, तपाईँ 70 वर्ष नि। अनि जस्तै अब तपाईँले होइन एउटा भविष्य चाहिँ अलिकति सोच्नु भएन तपाईँले चाहिँ, अब जस्तै उहाँको त उमेर अब भनौँ न अघि भनिकन वृद्ध छ होइन, अब उहाँको भोलि कहिले हुन्छ भनौँ न, अब उहाँको अलिकति भनौँ न धेरै समय ऊ रहने पनि छैन। अनि फेरि पनि त अब तपाईँ त एक्लै हुनुहुन्छ,
हजुर।
अब छोरा छ कि छोरी छ?
अब तपाईँको उमेर बढ्दै ए तपाईँहरूको नानी पनि भइसक्यो, 4 वर्ष भयो नि।
छोरा छ नि त, छोरा छ।
कतिजना छोराछोरी भए?
हजुर,
राखौँ।
दुईवटा चाहिँ खस्यो, अब दुईवटा छ।
जमलिया थियो यो बिचमा, त्यो खस्यो अनि फेरि छोरा भयो।
ए त्यो पछि छोरा भयो। अनि यो गाउँमा जब तपाईँले विवाह गरेर श्रीमती ल्याउनु भयो नि, यहाँका तपाईँहरूका छरछिमेकीहरूले चाहिँ कस्तो प्रतिक्रिया दिनुभयो? 24-20 वर्षको केटी 70 वर्षको बुढाले विवाह गर्यो भनेर अलिकति गाउँमै अलिकति उ भएन?
भने अब के गर्नु, समस्या पऱ्यो। अनि कोही भन्यो ल्याउँदा राम्रै छ भन्यो, गर्नु भन्दै थियो धेरैजनाले। दुखी छ तपाईँको, कोही रेखदेख गर्ने छैन भनेर एउटा ल्याउनु भनेर भन्दै थियो।
हजुर।
अनि
तपाईँको श्रीमती जेठी श्रीमती नै हुनुहुन्थ्यो होइन? जेठी श्रीमतीपट्टि चाहिँ कतिजना छोराछोरी?
चारवटा छोरी नै छ, छोरी नै छ।
सबै छोरी नै छोरी हुनुहुन्थ्यो। सबैको विवाह भइसक्यो? विवाह भइसक्यो नि त। अनि तपाईँ चाहिँ घरमा एक्लै हुनुहुन्थ्यो?
एक्लै
एक्लै होइन? एक्लै पकाउने एक्लै खाने। कति वर्ष अगाडि श्रीमतीको भनौँ निधन भएको तपाईँको?
राखौ 69मा खस्यो, अन्तिम 69मा त्यो।
69 सालमा? ए भनेपछि अहिले त 76 साल भनेपछि धेरै भइसकेको छ होइन त। अनि जस्तै भनौँ न तपाईँहरू अब यत्तिको जोडी भनौँ अलिकति भनौँ न वृद्ध र भर्खरको हुनुहुन्छ होइन, उहाँका पनि धेरैवटा भनौँ न इच्छाहरू हुन्छन् यो उमेरमा होइन, कतै घुम्न जाने, कतै के गर्ने होइन, के लाउने, त्यो सबै कुराहरू चाहिँ उहाँ कसरी तपाईँलाई भन्नुहुन्छ भन्नुहुन्न, कसरी मेन्टेन गर्नुहुन्छ ती कुराहरू, उहाँका भनौँ न इच्छाका कुराहरू?
अब धेरै टाढा त जाँदैन हामीहरू, दिनभरि कोही घरमा छैन, दिनभरि कतै जान्छु, घुरेर दुवैजना आउँछु घर, साँझसम्म आइहाल्छु।
अनि तपाईँलाई चाहिँ जस्तै तपाईँका साथीभाइहरू हुन्छ नि तपाईँको उमेरका, उहाँहरूले कति बुढोसँग विवाह गरेको भनेर त त्यस्तो के के भन्नुहुन्छ कि भन्नुहुन्न?
भन्नुहुन्न त्यस्तो के पनि।
भन्नुहुन्न? घरमा तपाईँका आफन्तहरूले, अरू अरू आफन्तहरू हुन्छ नि तपाईँका आफन्तहरू, उहाँहरूले त्यस्तो किन बिहे गरेको भनेर यताउति के भन्नु भएन?
हजुर, के पनि भन्दैन।
अनि जस्तै तपाईँले एउटा भिडियोमा बोल्नु भएको छ होइन, इन्टरभ्यू हेरेको थियौँ हामीले, अलिकति भनौँ अब यो ठाउँ चाहिँ अलिकति विकटै छ होइन, अब यो ठाउँ त अलिकति विकटै हो नि त होइन, यहाँनिर अब कस्तो छ तपाईँहरूलाई आर्थिक अवस्था कस्तो छ अथवा घरको अवस्था चाहिँ कस्तो छ तपाईँको?
जग्गा जमिन त छ, तर यी यस्तै खोला बग्ने छ, उब्जाबारी हुँदैन, त्यही अलिअलि हुन्छ। कोही भेल आए पनि दाही नै जान्छ, डाँडाडुँडी छ, पानी पुग्दैन।
हजुर।
जग्गा त छ, अब के गर्नु, त्यति उब्जाबारी हुँदैन।
तर उब्जनी हुने खालको अलिकति त्यस्तो छैन होइन त?
छैन।
अनि एउटा भिडियोमा चाहिँ हजुरले भन्नुभएको थियो नि, उहाँले भन्नुभएको थियो अलिकति सम्पत्तिको लागि आएको हो भन्ने खालको कुरा गर्नुभएको थियो तपाईँले होइन, सम्पत्ति दिन्छु भन्नुभयो उहाँले, त्यही
यही
हजुर
भएर आएको भन्नुहुन्थ्यो हो, त्यसो भन्नुभयो?
हजुर
कति छ अरे हजुरलाई तपाईँको यहाँ सम्पत्ति चाहिँ?
यस्तै एक सवा बिघा छ।
1.25 बिघा छ। तपाईँले यो म सबै तिम्रो नाममा पास गरिदिन्छु, मसँग विवाह गरौँ भन्नुभएको?
अब त सबै त अब उसैको हो, बुढी उसैको हो, छोरा उसैको, त को लिन्छ? उसै उनीहरू नै लिन्छ कि को लिन्छ?
ए ए ए त्यसो भनेर चाहिँ विवाह गर्नुभएको थियो तपाईँले चाहिँ होइन सुरुमा होइन? विवाह नै गर्नुभयो कि जस मन्दिरमा टिकटालो गर्नुभयो, कस्तो गर्नु?
हो होइन, घरमै गरेको।
ए घरमै तपाईँ यहाँबाट लिनै गएको, सबै मजाले नै गरेको?
यहीँ घरमा, आफ्नै घरमा उहीँबाट केटी ल्यायो, त्यो त अवस्था थिएन कि यहीँ ल्याएर मैले गरेँ।
ए हजुर। ए अवस्था उहाँको कमजोर थियो, गर्न सक्ने अवस्था थिएन होइन, त्यही भएर तपाईँहरूले चाहिँ तपाईँकै घरमा ल्याएर गर्नुभयो नि त।
हजुर,
अनि कस्तो अब दुईजना यतिको उमेरको ग्याप हुनुहुन्छ, अलिकति भनौँ कुराहरू मिल्ने श्रीमान श्रीमतीमा हुन्छ नि, कुनै कुराहरू नमिल्ने अथवा यस्तो नगर्दा भए हुन्थ्यो भन्ने जस्तो
हुन्छ, मिल्छ, अब मिलिराखेको छ अहिलेसम्म।
बाझ्नुहुन्छ कि बाझ्नुहुन्न?
अब कहिलेकाहीँ त अलिकता त टटाङ टुटुङ हुन्छ बुढाबुढीको, तर फेरि हामी एकाको एकै हुन्छौँ, जुट्छौँ, सरसल्लाह हुन्छ।
सरसल्लाह हुन्छ, सबै गर्नुहुन्छ होइन त। अनि जस्तै तपाईँलाई चाहिँ नि अहिले यतिको भनौँ 3-4 वर्ष भयो विवाह गर्नुभएको उहाँसँग होइन, कस्तो छ त उहाँको बानी बेहोरा कस्तो रहेछ? यता भनौँ न एउटा भनौँ न भर्खरकोसँग गर्नु र उहाँमा गर्नुमा के डिफ्रेन्ट पाउनुभयो तपाईँले? एउटा अब भर्खरकोले गर्दा त अब त्यति साह्रो हेर्दा गर्दैनन् अथवा दाइजो माग्छन् भन्नुभयो, के के भन्नुभयो होइन, उहाँ चाहिँ कस्तो खालको लाग्यो तपाईँलाई?
हजुर, राम्रो लाग्यो।
राम्रो लाग्यो?
हजुर,
त्यस्तो भनौँ यस्तो पिउने चिजहरू के के पिउनुहुन्छ कि पिउनुहुन्न तपाईँ? केही खानेकुरा यस्तो खानुहुन्न?
पिउनुहुन्छ नि, रक्सी सक्सी खानुहुन्छ।
खाँदैन त्यति, अब कहिले काहीँ झुकल पुकल सँगसाथीमा एक गिलास खान्छु, त्यति नै, खाँदिनँ।
अनि अब यो उमेरमा विवाह गर्दाखेरि होइन तपाईँका छोराछोरीहरूले चाहिँ के भनेर तपाईँलाई, तपाईँको छोरीहरूले?
अब खोइ के पनि भन्दैन, अब मेरो गर्न इच्छा थिएन, अनि बाध्य भएर अब के गर्नु, समस्या हेरेर गरेँ। अब कतै जाँदा घरमा कोही रहँदैन, गाई छ, बाख्रा छ, घर रुम्ने मान्छे छैन, को खाना पकाएर दिन्छ, त्यही समस्या भएर अनि मैले गरेको।
हजुर। तपाईँका छोरीहरूले चाहिँ किन गरेको नगर्नु भनेर केही भन्नु भएन? छोरीहरूलाई सोध्नुभयो विवाह गर्नुभन्दा अगाडि तपाईँले केही सोध्नु भएन, के गर्नुभयो?
भनेन, के पनि भनेन। अब उनीहरू अब आइराखेको छ, आवाजावत छ, आमालाई हेर्दैछ, मेरो मुखामा कपडा सपडा ल्याइदिन्छ, यताउति गरेर।
तपाईँहरूको यो प्रथामा चाहिँ के दाइजो दिनै पर्ने हो र विवाह गर्दा?
हजुर, दिनै पर्छ।
दिनै पर्छ? ए अनि तपाईँसँग चाहिँ दिने केही नभएपछि चाहिँ यस्तो वृद्ध भनौँ वृद्ध उमेरकोसँग विवाह गर्नुभएको।
हजुर
यो त नियमै हो तपाईँहरूको है, दाइजो नदिकन विवाह हुँदैन, केटी पक्षबाट दाइजो दिनै पर्छ होइन?
हजुर, दिनै पर्छ।
यस्तो हुन्छ नि अब यतिको तपाईँको जस्तो उमेरमा त बोयफ्रेन्डहरू पनि बनिएका हुन्छन्, बनाएका हुन्छन् धेरैले होइन, केटाले पनि गर्लफ्रेन्ड बनाएको हुन्छ होइन? त्यो तपाईँको कुनै थिएन त्यस्तो यहाँभन्दा अगाडि चाहिँ बोयफ्रेन्डहरू यताउति हुने?
थिएन थिएन,
कति पढ्नु भएको तपाईँले?
म त 9सम्म पढेको छु।
9सम्म पढेर छोड्नुभयो कि पढ्दा पढ्दै विवाह गर्नुभयो उहाँसँग?
हजुर। होइन, पढेर।
पढेर चाहिँ तपाईँको
म बिरामी भएको थिएँ नि त नि, म इन्डिया बस्थेँ अनि इन्डियाबाट म आएँ, अनि बिरामी भएर आएको इन्डियाबाट, अनि यहाँ नेपाल आएँ, अनि धेरै बिरामी थिएँ म, मरेर बचेको।
बिमारी एकदम पऱ्यो
ए हजुर,
अनि बुवाले पनि अर्को सानो आमा लिएर बस्नुहुन्थ्यो, अनि आमा मात्रै, अनि दाजु भाउजू जम्मै इन्डियामा बस्नुहुन्थ्यो।
ए हजुर, ए हजुर,
अनि अब एउटा आमाले के गरोस्, अब बुवाले भन्छ मेरो छोरी होइन भनेर गर्दिनँ, मेरो यो छोरी होइन भनेर इलाज गर्दिनँ भन।
कान्छो भाइ
अनि आमाले एक्लो अब दुखी, अब न घरमा न खर्च छ न के छ न खानेकुरा छ, अब के लिएर के गरोस्। अनि अरूको काम गर्न जान्थ्यो, अनि जे हुन्थ्यो त्यही खुवाउँथ्यो मलाई आमाले। हाम्रो आमा जस्तो दुःख त कसैलाई पनि छैन फेरि।
ए त्यति साह्रो दुःख गर्नुहुन्थ्यो है। तपाईँ चाहिँ केही काम गर्नुहुन्न थियो?
हजुर, गर्थेँ, म पनि गर्थेँ, आमा छोरी नै गर्थेँ।
बिरामी हुनुहुन्थ्यो उहाँ चाहिँ।
म चाहिँ बिरामी थिएँ, अनि घरमा खर्च पनि थिएन, अनि अरूकोमा जान्थ्यो, अरूको काम गर्न जान्थ्यो, अरूको भाँडामा मस्काउन जान्थ्यो, अनि अरूको काम गरेर हामीलाई अलिकति भात ल्याइदिन्थ्यो, अनि त्यही खान्थ्यौँ हामी।
हजुर। तपाईँका चाहिँ दाजुभाइ कतिजना?
हामी त 3 भाइ छ, भाइ एउटा दाजु छ, दुईवटा भाइ छ, अनि एउटा दिदी।
तपाईँको आमापट्टि होइन, तपाईँको आफ्नै आमापट्टि चाहिँ अर्को अहिले अर्को श्रीमती ल्याउनु भएको तपाईँको बुवाले चाहिँ?
हजुर हजुर, हामी त सानै हुँदाखेरि हाम्रो बुवाले छोडिदिनु भयो हामीलाई।
ए तपाईँहरूलाई सबैलाई मम्मीले मात्र हुर्काउनु भएको है तपाईँहरू सबैलाई?
हजुर,
तपाईँहरूको दिदी नै हुनुहुन्छ भन्नुभयो नि?
दिदी पनि हुनुहुन्छ, दिदीको विवाह भइसक्यो,
विवाह भइसक्यो दिदीहरूको चाहिँ? अनि दिदीको विवाहमा चाहिँ दाइजो दिनु परेन कि के भयो?
दिनु पर्यो।
दिनुभयो?
हजुर,
ऋण सिन खोजेर कसै गरेर दिनुभयो होला कि तपाईँको बुबाले नै विवाह गरिदिनु भएको?
होइन बुवाले त हामीलाई कहाँ हेर्नुहुन्न नि, आमाले नै गर्नुभयो दिदीको बिहे।
आमैले गऱ्यो उसलाई पनि।
अनि तपाईँको दाजुहरू चाहिँ कता हुनुहुन्छ?
इन्डियामा बस्नुहुन्छ दाजुहरू चाहिँ,
अनि दाजुहरू चाहिँ के भन्नुभयो तपाईँले? सुनाउनु भयो होला नि त, म यतिको वर्षकोसँग विवाह गर्दैछु, 70 वर्षको होइन वृद्धसँग, यो गर्नु कि नगर्नु भनेर सोध्नुभयो कि सोध्नु भएन?
सोध्नु भएन त्यस्तो।
तपाईँले सोध्नु भएन?
हजुर,
किन? अनि उहाँहरूले अहिले बिहे गरिकन थाहा पाउनु भएको छ नि तपाईँले बिहे गर्नुभयो अरे भन्ने होइन?
अँ थाहा पाउनु भएको छ, के पनि भन्नुभएको छैन अहिलेसम्म।
केही भन्नुभयो भएको छैन अझैसम्म? कि कन्ट्याक्टै हुँदैन त्यस्तो तपाईँहरूको?
हुँदैन त्यस्तो त।
फोन सम्पर्कै हुँदैन? किन?
हजुर,
के नराम्रो छ दाजुभाइसँग कि कस्तो?
राम्रै छ।
र पनि हुँदैन?
हजुर,
किन चाहिँ त्यस्तो? जस्तै यस्तो हुन्छ नि, अब कस्तो हुन्छ भने नयाँ जोडी विवाह गरिसकेपछि चाहिँ अलिकति होइन घुम्न जाने, हनीमुन मनाउन जाने भन्नुहुन्छ, तपाईँहरू कहाँ जानुभयो?
यतै उतै नजिकै जान्छु आउँछु, कहिले काहीँ घुम्छु।
घुम्न जानुहुन्छ, घुमाउनु लानुहुन्छ तपाईँले होइन?
जान्छु, दुवैजनासँगै जान्छु।
तपाईँहरू जस्तै
कहाँ लानुहुन्छ? लानुहुन्न घुमाउनु, धेरै ढाँट्नुहुन्छ यो त।
लान्छु भन्नुहुन्छ त। ए ढाँट्नु हुँदो रहेछ तपाईँ त। त्यस्तो ढाँट्न पाइँदैन त, अनि घुमाउनु लानुपर्छ, उहाँको पनि रहर हुन्छ नि त।
होइन, कतै गएपछि अलिक बिराटाको
अहिलेसम्म त एउटा लुगा किनिदिएको छैन, घुमाउन लान्छ अरे। लानुहुन्न नि, कहाँ घुमाउन लाउनुहुन्छ अरे?
किन्ने छैन, कहाँ ढाँट्नु भएको तपाईँले? ढाँट्न त पाइएन त।
त्यस्तो भन्छ।
किनिदिनु भएको छैन त अहिलेसम्म? अनि 4 वर्षमा एउटै लुगा नकिनिदिनु भएको?
अब छोराले नै दिन्छ नि लुगाहरू चाहिँ, छोरीहरूले, जेठीपट्टिको छोरीहरूले चाहिँ।
कसले? ए उहाँको? ए उहाँको?
हजुर,
ए अनि तपाईँले चाहिँ किन नकिनिदिनु भएको?
अनि योसँग त रक्सी खाने पैसा पनि हुँदैन नि, कहाँ किनिदिन्छ त?
छोरीहरूले ल्याएकै हुन्छ होइन।
ए रक्सी खानु हुँदो रहेछ त्यसो भए। पोल खुल्दैछ, पोल खुल्दैछ, पोल खुल्दैछ है तपाईँको।
हजुर, खान्छ नि, किन खाँदैन?
ए त्यत्रो रक्सी त खानु हुँदैन त। अब हेर्नु है, तपाईँलाई नै यत्रो विश्वास गरेर हेर्नु, 20 वर्षको युवती आउनु भएको छ तपाईँ जस्तोसँग होइन, त्यसले गर्दाखेरि तपाईँकै हेरचाह गर्न त आउनु भएको नि। रक्सी चाहिँ खानु हुँदैन, माया गरेर राख्नुपर्छ, यसो सक्ने ठाउँमा घुमाउन लिएर जानुपर्छ।
हामी पनि सोचिराखेको छु, खाँदैन त्यस्तो।
त्यस्तो खानुहुन्न, अब खानुहुन्न होइन, अब खानुहुन्न, अब त्यस्तो खानुहुन्न।
सोध्नु न।
अनि जस्तै अब तपाईँहरू भनौँ न आर्थिक रूपमा चाहिँ भनौँ यही खेतीहरूबाट जति आउँछ त्यही यसो बेचो,
त्यति नै हामी दुईजना यही गर्छौँ, अलिकति यही छ।
त्यही बेचो, त्यहीबाट आएको पैसाले नै घर व्यवहार चलाउनुहुन्छ नि।
त्यसै भएर
के के पाल्नुहुन्छ घरमा?
के छैन त, एउटा गाई छ, एउटा बाख्रा छ।
गाई बाख्रा कुखुरा एउटा।
ए तपाईँहरू दुईजना मात्रै त हो होइन, खेती गर्ने काम गर्ने नि त त्यति त हो।
हजुर
अरू नानीहरू चाहिँ दुई चारजनामा दुईवटा मात्रै छ भन्नुभयो नि,
दुइटा
हजुर, दुईवटा खस्नु भयो।
दुईवटा चाहिँ के भएको?
खस्यो जमिला थियो।
जन्मी ओरी खसेको
हजुर
एउटा छोरा थियो, एउटा छोरी, जेठो छोरा थियो अनि छोरी।
एउटा? ए ए ए विवाह गरेको 4 वर्ष भयो, अहिले दुईजना छोराछोरी हुनुहुन्छ, एउटा छोरा एउटा छोरी नि अहिले। अब चाहिँ भनौँ पाल्ने, तपाईँहरूलाई पाल्ने चाहिँ छोरा छोरी जन्मिसक्यो भनौँ न, होइन त?
हजुर।
अनि जस्तै उहाँको अलिकति गुनासो चाहिँ रहेछ तपाईँप्रति होइन, अझै घुमाउन लानु पऱ्यो उहाँलाई होइन, उहाँको उमेर पनि त्यस्तो हो, खै ढाँट्नु हुँदो रहेछ तपाईँ। किन कपडाहरू चाहिँ किन नकिनिदिनु भएको? के पैसा नभएर हो कि के भयो?
पैसा नभएर के गर्नु?
पैसा नभएरै हो? पैसा नभएरै नकिनिदिनु भएको कि किनिदिनु भएको छैन नि त्यसो भए? तपाईँले भन्नुभएको छ उहाँलाई यो ठाउँ घुम्न जाउँ यता जाउँ भनेर भन्नुहुन्छ घरिघरि?
म त भन्छु नि घुम्न भनेर, यो पैसा छैन कहाँ लानु तँलाई घुमाउनु भन्छ नि, लाँदैन घुमाउन।
पैसा हुँदैन अनि के
ए त्यसो भए बिहे गरिकन 4 वर्ष भयो, अहिलेसम्म कति लानु भएको छैन?
अह, लानु भएको छैन।
अनि लानु पऱ्यो नि त तपाईँले होइन, यता अलिकति तपाईँ चाहिँ कतिको टाढा चाहिँ जाउँ भन्नुहुन्छ, कहाँ चाहिँ जाउँ भन्नुहुन्छ तपाईँ?
हजुर
घुम्न जाँदा चाहिँ कता चाहिँ जाउँ भन्नुहुन्छ उहाँलाई? नसक्ने ठाउँमा भन्नुहुन्छ कि सक्ने ठाउँमा भन्नुहुन्छ? कुन ठाउँ चाहिँ जाउँ भन्नुहुन्छ घुम्न जाँदा?
अब यता छ बेतना छ, गोकलन यस्तै।
ए बेतना सिमसार गोकुलम रिसोर्ट हो त्यता जाउँ भन्नुहुन्छ होइन, इटरी बेलबारीतिर।
हजुर
अनि त्यति त जान सक्नुहुन्छ होला त, साइकलमै जाँदा नै हुन्छ। साइकल कुदाउनु हुन्न? तर बुढो हुनुभयो सक्नुहुन्न होला।
अन्त बुढो मान्छे अब डबल कहाँ हाँक्नु सक्छ?
बुढो हुनुहुन्छ होइन, अब बुढो भएर भनौँ न अब विवाह गर्नुभएको छ होइन, तपाईँलाई सर्वप्रथम हामी बधाई पनि दिन चाहन्छौँ, किनभने आफ्नो
अब गरे, अब बुढो भएर अब के गर्नु,
समस्या छ,
समस्याले बाध्य भएर गरेको।
तपाईँलाई अलिकति समस्या भएर चाहिँ विवाह गर्नुभएको, उहाँको पनि समस्या रहेछ बिचरा। अब भनौँ न दाइजो दिनै पर्ने अवस्था भएपछि चाहिँ होइन, अब नसक्ने अवस्था भएपछि तपाईँसँग विवाह गर्नुभयो। कस्तो लागेको छ त तपाईँ जतिको वृद्धसँग होइन, एउटै भनौँ न 20 वर्षकी युवतीले विवाह गर्नुभएको छ, तपाईँलाई कस्तो लाग्यो? तपाईँलाई आफै आफै सोच्नुभयो होला नि त होइन, यतिको उमेरकाले पनि मसँग विवाह गरेँ भन्दाखेरि।
अब सोचेको अब के गर्नु, नगर्नु पर्ने, अब बाध्य भएर अब गरिहालेँ, अब के गर्नु।
उसले तपाईँको श्रीमतीले नि त बाध्य भएर गरे तपाईँसँग होइन त, उहाँसँग धन सम्पत्ति नभएर अलिकति आर्थिक अवस्था कमजोर भएर होइन, घरको अवस्था कमजोर भएर चाहिँ तपाईँ जतिको 70 वर्षका, नत्र त यतिको उमेरसँग विवाह गर्ने उहाँको नि मन होइन नि त।
कमजोर भएर दुइटै त्यस्तै त्यस्तै पऱ्यो अनि
मन थियो त तपाईँलाई भन्नु त, यति भनौँ अलिक उमेर, यति उमेर भएकोसँग विवाह गर्ने मन हो तपाईँको?
थिएन। अनि मजबुरी भएर गरेको त्यो पनि, अब के गर्नु।
तपाईँलाई मन भइ भइ त गर्नुभएको होइन नि तपाईँले विवाह, हो त?
होइन होइन।
खुसी भएर त होइन, भनौँ बाध्यताले अलिकति होइन बाँधेर चाहिँ तपाईँले गर्नुभएको।
हजुर हजुर
अनि जस्तै विवाह गरिसकेपछि पनि हुन्छ नि, अब घर परिवारमा चाहिँ तपाईँहरूको अलिकति कुरा हुन्छ नि तपाईँको माइतमा चाहिँ, अब छोरी यस्तै भयो अलिकति भनौँ हामी गरिब थियौँ दुःखी थियौँ, त्यही भएर तँलाई चाहिँ त्यस्तो भनौँ त्यतिको बुढासँग लगाइदिनु दिनु पऱ्यो भनेर भन्नुहुन्न मम्मीहरूले? के भन्नुहुन्छ तपाईँको मम्मीहरूले?
के पनि भन्नुहुन्न, मम्मी त ऊ त्यहीँ हुनुहुन्छ मम्मी।
मम्मी नि यहीँ बस्नुहुन्छ तपाईँहरूसँगै?
होइन, माइतमै बस्नुहुन्छ।
होइन बच्चा कहिले कहीँ आउँछ हेर निगरानी।
हेरचाह गर्ने यताउति के छ कसो छ हालखबर सोध्न?
हजुर
ए कहिले आउनुभएको मम्मी चाहिँ?
अस्ति नै शनिबार आउनुभएको।
मम्मी चाहिँ शनिबार आउनुभएको नि।
हजुर
अनि जस्तै अब भनौँ न अब गाउँघरतिर यताबाट चाहिँ कतिको तपाईँहरूलाई सपोर्ट छ तपाईँहरू दुईजनालाई चाहिँ होइन, यताउति सामान्य कुराहरूमा चाहिँ विवाह गरेका छन् उहाँहरूले, हाम्रो लागि त राम्रो कुरा हो नि भन्दै हुनुहुन्थ्यो अघि उहाँहरूले होइन, दुःख थियो उहाँको भन्नुहुन्थ्यो, दुःखै थियो उहाँलाई, के के दुःख थियो तपाईँ आउनुभन्दा अगाडि?
हजुर
तपाईँले आएर यहाँ अहिले थाहा पाइराख्नु भएको छ नि, उहाँलाई चाहिँ के के गर्न चाहिँ यहाँनिर दुःख थियो तपाईँ आउनुभन्दा अगाडि होइन? उहाँलाई भनौँ खाना बनाउन यताउति गर्न गाह्रो थियो होला होइन?
खाना बनाउनु, खेतीपाती हेर्नु,
धेरै गाह्रो थियो त्यतिखेर चाहिँ।
अहिले के के गर्नुहुन्छ तपाईँहरू काम चाहिँ? तपाईँ के के गर्नुहुन्छ? तपाईँ के के गर्नुहुन्छ दुईजना?
यही घरको काम, आफ्नो खेती हेर्छु, यताउति गर्छु घरको।
दुवैजनालाई होइन त? तपाईँले चाहिँ खानासाना बनाउने काम यताउति छोराछोरीहरू हेर्ने काम गर्नुहुन्छ होइन त? अलिकति भन्नु, छोरा कति वर्ष छोरी कति वर्ष तपाईँहरूको? सानो हुनुहुन्छ होला।
एउटा 3 वर्षको छ, एउटा 1 वर्षको।
छोरा जेठा हो?
होइन, छोरी छोरी।
कान्छो।
ए छोरी चाहिँ 3 वर्षको, छोरा चाहिँ कतिको?
हजुर 1 वर्षको।
अब यो 13मा लागेको छ, 13 महिनामा, फागुन 26 गते जन्मिएको, मङ्सिर पोहोर।
ए 13 महिनामा नि। ल ठिक छ। अब भनौँ दुईजना खुसीका साथै बस्नु होला होइन, अलिकति यो घरको आर्थिक अवस्था कमजोर छ भन्नुहुन्छ, जतिजना हुनुहुन्छ यहाँ तपाईँहरूलाई हेर्ने होइन, तपाईँहरूको नि एउटा भनौँ न अलिकति बाध्यताले विवाह गर्नुभएको, रहरले होइन होइन तपाईँहरूले होइन, अलिकति भनौँ करै पऱ्यो हो तपाईँहरू दुईतिरकै अवस्था त्यस्तो।
हजुर। बाध्यताले, बाध्यताले गरेर।
तपाईँको यहाँ घरमा हेर्ने कोही थिएन, तपाईँलाई पनि चाहिएको थियो एकजना मान्छे होइन, तपाईँको यहाँभन्दा अगाडिको श्रीमती छ नि, छोराहरू नै छन्।
अब तिनीहरू थियो चारवटा छोरी, अब बिहा गरिदिएपछि आफ्नो आफ्नो घर गइहाल्यो।
अब मलाई हामीहरूको लागि हेर्ने के हो, कतिखेर खान्छौँ कि खाएन कि के को पकाइदिन्छ, त्यो धेरै समस्या भयो।
हेर्ने के छैन।
अनि त्यो बाध्य भएर गएँ।
त्यही त, तपाईँलाई त्यस्तो समस्या भयो होइन, तपाईँको श्रीमती पनि खस्नु भएको होइन। अब उहाँलाई भनौँ अलिकति भर्खर अब अहिलेकै केटाहरूसँग विवाह गरौँ न भन्दाखेरि दाइजो दिनुपर्ने होइन त?
अब दाजु थियो भाइ थियो, उनीहरू पहिले नै छुटिहाल्यो, उसको आफ्नो
अनि दाजुभाइले तपाईँलाई सहयोग गर्छु विवाह गर अहिलेकै केटासँग भनेर पनि भन्नु भएन? हामी बरु दाइजो जति दिन सक्छौँ त्यति दिन्छौँ होइन भन्नु भएन नि?
भन्नु भएन,
भएन।
भन्नु भएन।
भेट हुन्न क्या तपाईँको दाइसँग? तपाईँको त्यति साह्रो हुन्न, यता आउनुहुन्न उहाँहरू इन्डियाबाट
अह आउनुहुन्न।
है? ल ठिक छ। अब भनौँ न अलिकति भनौँ आर्थिक अवस्था कमजोर भएर चाहिँ उहाँले भनौँ 70 वर्षको वृद्धसँग विवाह गर्नुभयो। त्यसै गरी तपाईँले पनि घरको अवस्था हेरेर चाहिँ, तर तपाईँले यति पनि कल्पना लागेको थिएन होला यतिको केटी मैले विवाह गर्न पाउँछु भनेर होइन? लु बिहे गर्ने मन त भयो अरे तपाईँलाई, मलाई अप्ठ्यारो छ म बिहे गर्छु भन्ने सोच त आयो, तर पनि यतिको केटी पाउँछु भन्ने थियो?
थिएन। अब भाग्यले
कति वर्षको चाहिँ विवाह गर्छु भन्ने तपाईँसँग सोच थियो यहाँभन्दा?
मैले त भनेको थिएँ अब कमसेकम आफ्नै उमेरको जस्तो गरौँ, तर त्यस्तो भएन। अब एउटा फेला परेको थियो, एउटा छोरी थियो, एउटा छोरा।
ए अँ
अब अर्काको जन्मेको छोरालाई म कसरी नागरिकता बनाइदिउँ? नागरिकता बनाइदिएपछि पछि अंश खोज्छ, अनि अर्काको छोरालाई म कसरी अंश दिने? म गर्छु आफ्नै हुन्छ भने आफ्नै रहन्छ।
हजुर।
तेस्रो त्यो छोरा पनि थिएन, छोराको आशले पनि गरेँ, तर छोरा पनि भयो।
त्यो पछि उहाँसँग विवाह गर्नुभयो त्यही भएर। भनेपछि यहाँभन्दा अगाडि नि तपाईँले तपाईँको उमेरको नि भेट्नु चाहिँ भएको थियो? कहाँको हुनुहुन्थ्यो उहाँ चाहिँ?
यतै हुँदैको अब छोरा मान्छे अब के त्यो अब
ए तर अब उहाँसँग चाहिँ त्यो सबै कुराहरू भनौँ उहाँको अलरेडी उतातिरकै छोराछोरी थिए नि, त्यही भएर तपाईँले नगर्नु भएको। अनि उहाँलाई भेट्ने बित्तिकै उहाँसँग गरिहाल्नु भयो नि त। भेट्न गएको भनौँ भेट्नुभयो, उहाँको घरमा गएर कुरा गर्नुभयो होइन? कति टाइमपछि विवाह गर्नुभयो भेटेको, उहाँलाई भेटेको कि भेटेकै दिनै लिएर आउनुभएको?
होइन, अलिक दिन रहेर।
साइत हेरेरै ल्याएको हो? साइत हेरेरै विवाह गर्नुभएको हो पात्रोमा साइत हेरेरै? ए दुईतिरै गरेर नि त। ल अब हामी लगभग अन्त्यमा छौँ होइन। तपाईँहरूका भनौँ न सम्पूर्ण कुराहरू पनि भन्नुभयो, के कारणले विवाह भएको, कसरी विवाह भएको होइन, र कस्तो छ अवस्था नि सबै भनिसक्नुभयो। अलिकति घरको कुराहरू चाहिँ भनौँ आर्थिक रूपमा धेरै कमजोर छौँ भन्दै हुनुहुन्थ्यो होइन, के छ थोरै अलिकति यहाँ जतिजनाले हेरिराख्नु भएको छ उहाँहरूलाई के भन्नुहुन्छ? तपाईँहरूलाई अहिले यहाँ जतिले हेरिराख्नु भएको छ होइन, दर्शकबिनहरूले जतिले हेरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँहरू?
के राख्यो?
तपाईँहरूलाई अहिले जतिजनाले देश विदेशबाट कहाँ कहाँबाट हेरिराख्नु भएको छ नि त, उहाँहरूलाई चाहिँ तपाईँहरू के भन्नुहुन्छ यो भिडियोबाट भनेको के भन्न चाहनुहुन्छ? अघि आर्थिक अवस्था कमजोर छ
त्यही त आर्थिक अवस्था कमजोर छ, कहीँ सहयोग हुन्छ कि हामीहरूलाई। अब उमेरदार हामी छौँ, कमाउनु त्यति सक्दैनौँ, त्यही आशले कुनै अलिक सहयोग गर्छ कि भनेर आश गरेको।
के तपाईँहरू हजुर कसैले सहयोग गर्छ कि भनेर तपाईँहरूले आशा गर्नुभएको नि। तपाईँको नाम चाहिँ काजीलाल चौधरी, उहाँको मेनका हो
चौधरी।
होइन, रबिना चौधरी
रबिना चौधरी नि। अनि तपाईँहरूको फोन नम्बर छ केही
छ फोन नम्बर
फोन नम्बर।
थाहा छ मुखमै तपाईँलाई?
थाहा छ।
ल त्यसो भए यहाँ भनिदिनु न तपाईँहरूलाई, यदि कसैले सहयोग गर्न चाहनुभयो भने होइन तपाईँहरूलाई फोन गर्नुहुन्छ, फोन नम्बर भनिदिनु त तपाईँहरूको।
98 27 अनि 35 35 हजुर, अनि 01।
35 35 01 होइन, 98 27 35 35 01, त्यति नै हो नि।
हजुर हजुर हजुर।
ल यदि भनौँ दर्शकबिन अब उहाँहरूको सम्पूर्ण कुराहरू तपाईँहरूले थाहा पाइसक्नुभयो होइन, उहाँहरूको कसरी विवाह भयो, यति वर्षको उमेरको ग्याप छ उहाँहरूमा, लगभग 46-47 वर्षको उमेरको ग्याप छ होइन। यस्तो घटना यहाँभन्दा अगाडि पनि तपाईँहरूले हेर्नु भएको हो, तर यो चाहिँ उहाँहरूको चाहिँ अर्कै खालको थियो भने उहाँहरूको चाहिँ यहाँहरूको चाहिँ अलिकति डिफ्रेन्स छ। उहाँहरूको दुईतिरैको चाहिँ अलिकति भनौँ न अवस्था त्यही परेर बाध्यताले गर्दाखेरि उहाँहरूले विवाह गर्नुभएको छ। तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियो? कृपया यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिसक्नु भएको छ र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, किनभने यस्तो पनि अवस्था हुँदो रहेछ होइन, जो गरिबीका कारण पनि भनौँ न 70-80 वर्षको वृद्धसँग पनि विवाह गर्नुपर्ने अवस्था हुँदो रहेछ। यो भिडियोबाट तपाईँहरू सम्पूर्ण थाहा पाउनुभएको छ। कृपया यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्न चाहन्छौँ। त्यसै गरी उहाँहरूको अलिकति आर्थिक अवस्था पनि कमजोर छ भनेर भनिसक्नु भएको छ। यदि कोही व्यक्तिहरूले चाहिँ उहाँहरूको यो जोडीलाई सहयोग गर्न चाहनुहुन्छ भने उहाँहरूले दिएको नम्बरमा सम्पर्क गर्नुहोला। त्यसै गरी हामीलाई पनि तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामी पनि अवश्य पनि यो तपाईँहरूले दिएको सहयोगलाई उहाँहरू सामु पुर्याइदिनेछौँ र जस्ता तस्तै भिडियो पनि प्रस्तुत गरिदिनेछौँ। हस् त तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ है त, बधाई पनि छ है।
ल धन्यवाद। ल।